पश्चिम सेती जलविद्युत आयोजना तपाईले नाम सुनेको त वर्षौं भयो होला। सुदूरपश्चिमको समृद्धिको सपनासँग जोडिएको यो महत्त्वाकांक्षी आयोजना 35 वर्षदेखि चर्चा र विवादको केन्द्रमा रहँदै आएको छ। दशकौं पहिले सेती नदीको बहावलाई रोकेर 750 मेगावाटको जलाशययुक्त आयोजना बनाउने सपना बाँडिएको थियो। फ्रान्सेली कम्पनीको अध्ययनदेखि अस्ट्रेलियाली, चिनिया हुँदै अन्तत भारतीय कम्पनीको हातमा यो आयोजना पुग्यो। तर किन अहिलेसम्म आयोजना बन्न सकेन र कहिलेसम्म बन्छ त? आउनुहोस् आजको यस भिडियोमा विस्तृतमा बुझ्ने प्रयास गरौँ। नमस्कार दर्शकबिन, सुदूरपश्चिमका चार जिल्ला डोटी, डडेलधुरा, बैतडी र बझाङलाई जोड्ने सेती नदीको 50 किलोमिटर दूरीमा सेती जलविद्युत आयोजना पर्छ। आयोजनालाई माथिल्लो तटीय आयोजनाका रूपमा पश्चिम सेती र तल्लो तटीय आयोजनाका रूपमा सेती नदी 6 सँगसँगै निर्माण गरिने गरी छुट्याइएको छ, जसले कुल 1200 मेगावाट क्षमता बराबरको विद्युत उत्पादन गर्नेछ। सुदूरपश्चिमको सबैभन्दा ठूलो र महत्त्वपूर्ण मानिएको पश्चिम सेती जलविद्युत आयोजना वर्षौंदेखि अलपत्र छ।
Extreme Energy Drink.
यस आयोजनाबाट मुलुकको अर्थतन्त्रले नयाँ गति लिने र सुदूरपश्चिमको आर्थिक विकासमा समेत महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको थियो। तर आयोजना प्राविधिक, वित्तीय, कानुनी र विशेष गरी राजनीतिक तथा कूटनीतिक जालोमा फसेको देखिन्छ। नेपालको सबैभन्दा ठूलो रोगका रूपमा रहेको राजनीतिक अस्थिरता पश्चिम सेतीका लागि अभिशाप बन्न पुग्यो। बारम्बार सरकार परिवर्तन हुँदा आयोजनाको प्राथमिकता र नीतिमा फेरबदल भइरह्यो। वित्तीय स्रोत जुटाउन नसक्नु अर्को प्रमुख कारण मानिन्छ। जलाशययुक्त आयोजनाको निर्माण लागत महँगो हुने, पुनर्वास र वातावरणीय लागत उच्च हुने तथा प्रतिफल आउन लामो समय लाग्ने भएकोले लगानीकर्ताहरू सधैँ हिचकिचाउने गरेको देखिन्छ। थ्री गर्जेसले पुनर्वास र अन्य विषयका कारण परियोजना वित्तीय रूपमा सम्भाव्य नरहेको स्पष्ट पारेको थियो। फ्रान्सेली कम्पनीदेखि भारतीय कम्पनीसम्मको यात्रा। पश्चिम सेतीको निराशाजनक कथाले नेपालको कमजोर विकास मोडललाई प्रतिबिम्बित गर्दछ। यो राजनीतिक अस्थिरता र भूराजनीतिक जटिलताको एउटा जीवन्त उदाहरण समेत हो। पश्चिम सेतीको कथा सन् 1991 अर्थात् विक्रम सम्वत 2048 सालबाट सुरु भएको थियो। फ्रान्सेली कम्पनी सोग्रिहले पहिलो पटक यसको सम्भाव्यता अध्ययन गरेको थियो, तर त्यसको 3 वर्षपछि 2051 असार 23 गतेदेखि मात्रै आयोजनाले औपचारिक रूपमा गति लिन खोजेको थियो। सरकारले अस्ट्रेलियाको स्नोई माउन्टेन इन्जिनियरिङ कर्पोरेसन स्मेकसँग विस्तृत इन्जिनियरिङ प्रतिवेदन तयार गरी विकास र सञ्चालन गर्ने सम्झौता गरेको थियो। त्यतिबेला गृहमन्त्री थिए शेरबहादुर देउबा। देउबाकै गृह जिल्ला डडेलधुरा पनि पर्ने भएकोले सेती नदीको विशाल जलविद्युत आयोजना तत्कालीन गृहमन्त्री शेरबहादुर देउबाकै उपस्थितिमा भएको थियो। उक्त सम्झौताले सुदूरपश्चिममा विकासको आशा जगाएको थियो, तर त्यो आशा लामो समय टिक्न भने सकेन। स्मेकले करिब 17 वर्षसम्म आयोजनाको लाइसेन्स होल्ड गर्यो। 10 पटकसम्म इजाजत पत्र नवीकरण पनि गर्यो, तर वित्तीय स्रोत जुटाउन नसकेको भन्दै निर्माण कार्य अघि बढाउन सकेन। अन्तत सरकारले उसको इजाजत पत्र रद्द गर्यो। स्मेकको बहिर्गमनपछि सन् 2012मा सरकारले यो आयोजना चिनिया company China Three Gorges International Corporation CTGI सुम्पियो। चिनिया कम्पनीको प्रवेशले आयोजना बन्नेमा धेरैलाई विश्वस्त तुल्याएको थियो, तर 6 वर्षसम्म अनेकौं चरणमा वार्ता र छलफल भए पनि चिनिया कम्पनीले काम अघि बढाउन सकेन। उसले आयोजनाको क्षमता घटाएर 620 मेगावाटमा झार्ने, पुनर्वास र पुनर्स्थापनाको लागत अत्याधिक भएको भन्दै वित्तीय रूपमा सम्भव नरहेको निष्कर्ष निकाल्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भदौ 13 2075 सालमा भएको अन्तिम वार्तामा सरकारले क्षमता घटाएर आयोजना बनाउन अस्वीकार गरेपछि थ्री जर्जेससँगको सम्झौता तोडियो। दुई शक्तिशाली र अनुभवी विदेशी कम्पनीहरूको असफल प्रयासपछि पश्चिम सेती फेरि एकपटक लगानी बोर्डको सोकेसमा थन्कियो। सरकारले 2075 चैतमा आयोजित लगानी सम्मेलनमा यसलाई 450 मेगावाटको SR6 आयोजनासँग जोडेर क्यास्केड प्रोजेक्टका रूपमा अघि बढाउने प्रस्ताव गर्यो, तर लगानीकर्ता आकर्षित भने हुन सकेनन्। चिनिया कम्पनी बाहिरिएपछि भारतीय सरकारी कम्पनी NHPC लिमिटेडको प्रवेश भयो। विक्रम सम्वत 2079 साल साउन 23 गते लगानी बोर्ड र NHPC बीच पश्चिम सेती र SR6 जलविद्युत आयोजना निर्माणका लागि सम्झौता भयो। जसअनुसार NHPCले आयोजनाको विस्तृत परियोजना प्रतिवेदन अर्थात् DPR तयार गर्ने जिम्मा पायो। समझदारी अनुसार NHPCले पश्चिम सेती 750 मेगावाट र SR 6 450 megawatt गरी कुल 1200 मेगावाटको संयुक्त आयोजनाको अध्ययन गर्नेछ। आयोजनाले सुदूरपश्चिम प्रदेशका 4 जिल्ला डोटी, डडेलधुरा, बैतडी र बझाङलाई प्रत्यक्ष असर पार्छ। एसियाली विकास ब्याङ्कको सहयोगमा तयार पारिएको पुनर्वास आयोजना अनुसार आयोजनाबाट 2125 घर परिवार प्रत्यक्ष प्रभावित हुनेछन्। तीमध्ये 1393 घर परिवारलाई पुनर्वास गराउनु पर्नेछ। यसबाट करिब 11,866 मानिस विस्थापित हुने अनुमान छ। प्रभावित बासिन्दालाई तराईका जिल्ला कैलाली र कञ्चनपुरमा पुनर्वास गराउने योजना सरकारले बनाएको छ। तर विश्लेषकहरूले पहाडको सामाजिक सांस्कृतिक परिवेशमा हुर्केका समुदायलाई तराईमा स्थापित गराउनु एक जटिल सामाजिक र मनोवैज्ञानिक चुनौती रहेको बताएका छन्। त्यस्तै यो आयोजनाले ठूलो भूभाग डुबानमा पार्नेछ। यसले स्थानीय जैविक विविधता, वनजङ्गल र पारिस्थितिक प्रणालीमा गम्भीर असर पार्ने अनुमान गरिएको छ। यसको वातावरणीय प्रभाव मूल्याङ्कन EIA र न्यूनीकरणका उपायहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नु अर्को ठूलो चुनौती देखाएको छ। अहिले NHPCले अन्तिम DPR लगानी बोर्डमा बुझाइसकेको छ। प्राविधिक मूल्याङ्कन भएर वित्तीय मूल्याङ्कन भइरहेको लगानी बोर्डका सूचना अधिकारी मनोज रेग्मीले बताएका छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
आयोजनाका लागि NHPCले प्रस्ताव गरेको लागत अनुमान लगानी बोर्डले गरेको आन्तरिक मूल्याङ्कनभन्दा निकै बढी देखिएको छ। लागतको यो भिन्नताले आयोजनाको वित्तीय सम्भावना, विद्युत खरिद दर र समग्र प्रतिफलमा असर पार्ने भएकोले बोर्डले यसलाई सजिलै अनुमोदन गर्न सकेको छैन। नेपालमा NHPCको सर्वे लाइसेन्सको म्याद चालु आर्थिक वर्षको कार्तिक महिनासम्म मात्रै रहेको छ। योभन्दा पहिले नै उसले आफ्नो सम्पूर्ण प्रक्रियागत कामहरू सम्पन्न गरिसक्नुपर्नेछ। यता पश्चिम सेतीको काम अघि बढाउन जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोड्न सार्वजनिक निजी साझेदारी मोडलबाट वेस्ट सेती 400 केबी प्रसारण लाइन आयोजना अघि बढाइएको छ। आयोजनाको कार्यान्वयनका लागि वेस्ट सेती ट्रान्समिसन लिमिटेड नामक विशेष परियोजना कम्पनी स्थापना गरिएको छ। करिब 20 अर्ब रुपैयाँ लागत अनुमान गरिएको आयोजना 30% इक्विटी र 70% ऋण लगानीमा निर्माण गरिनेछ। अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले ठूला आयोजनाहरूमा विशेष चासो देखाइरहेको छ। अब प्रश्न उठ्छ, कहिलेसम्म बन्छ त पश्चिम सेती जलविद्युत आयोजना? सुदूरपश्चिमका जनताले कहिलेसम्म आशा गर्ने? यसको जवाफ चालु आर्थिक वर्षको अन्त्यसम्म जनताले पाउनेछन्। तपाईहरूलाई के लाग्छ, यो आयोजना कहिलेसम्म सम्पन्न होला कि सपनामै सीमित रहन्छ? आफ्नो विचार तल कमेन्ट बक्समा अवश्य राख्नुहोला। साथै यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला।